नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। नेपाल र तिब्बत बीच अग्ला हिमालहरूले सीमाको काम गरेको छ। ठाउँ ठाउँमा तिब्बत नेपाल गर्न सकिने पासहरू छन्। पश्चिम नेपाललाई तिब्बतसँग जोड्ने एउटा महत्त्वपूर्ण नाका हो कोरला नाका। यो नाकासम्म जाने सडक गतिलो छैन। सडक बने पनि नाका खुल्छ खुल्दैन निश्चित छैन। व्यापार विविधीकरणका लागि उत्तरतर्फका नाकाहरू खोल्न जरुरी हुन्छ। सरकारले यस विषयमा काम गरिरहेको छ भनेको छ। जबसम्म नाका खुलेर आयात निर्यात हुँदैन तबसम्म विश्वास गर्न गाह्रो हुन्छ, किनभने चीनसँगको तातो पानी नाका त्यति धेरै चल्तीमा हुँदा हुँदै त अहिले ठप्प भयो भने नयाँको के कुरा। नेपालको पश्चिम क्षेत्रलाई र चीनको स्वशासित क्षेत्र तिब्बत जोड्ने कोरला नाका भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाउँदा निकै चर्चामा रह्यो। मुस्ताङको छोसेरमा पर्ने यस नाकाको अवस्थाका बारेमा विभिन्न अध्ययन नभएको भने होइन, तर अहिले यस नाकाको चर्चा बिस्तारै ओझेलमा पर्दै गएको छ। भारतले नाकाबन्दी गर्दा मात्रै सबैको सम्झनामा आउने कोरला नाका अहिले भने कमैको सम्झनामा छ। नाका खुलाउन संवाद, सहमति, राज्यका उच्च पदस्थ व्यक्तिहरूको भ्रमण नभएको होइन। केही समय अगाडि संसद अन्तर्गतको विकास समितिका सभापति रविन्द्र अधिकारीको टोलीले कोरला नाकाको स्थलगत अध्ययन समेत गरेको थियो। टोलीको अध्ययनले छिमेकी मुलुक भारत र चीन जोड्नलाई उपयुक्त विकल्पको रूपमा रहेको निष्कर्ष समेत निकालेको थियो। नाका पुगेर दुई देशका राजदूतहरूले समेत अवलोकन गरेका थिए। म्याग्दी उद्योग वाणिज्य संघ म्याग्दी र नेपाल उद्योग वाणिज्य महासंघको पहलमा कोरलाको सम्भाव्यताबारे गत वर्षमा म्याग्दीमा धौलागिरी अञ्चल स्तरीय वृहद छलफल समेत भएको थियो। छलफलको केही समय पश्चात नेपाल र चीन बीच कोरला नाका सहित 7वटा नाका र 2 सुक्खा बन्दरगाह सञ्चालन गर्ने गरी 20 बुँदे सम्झौता भएको थियो, जसले धौलागिरीवासीलाई हर्षित समेत तुल्याएको थियो। हालै कोरला नाका पुगेका म्याग्दी उद्योग वाणिज्य संघका महासचिव राजेश शाक्यले कोरला नाका मार्फत भारत र चीनलाई जोड्न सक्ने हो भने नेपाललाई धेरै फाइदा हुने बताए।
यो कोरला नाका खोल्ने सम्भावना प्रचुर देख्दछु, किनकि यो प्राकृतिक रूपमा एकदमै सम्पन्न छ र स्वदेशी तथा विदेशी पर्यटकलाई भेटाउन सकिन्छ र दुई देशी जुन हाम्रो मित्र राष्ट्र चीनसँग गर्न सक्ने नेपाल सरकारले एउटा राम्रोसँग चाहिँ भाइचारा चाहिँ द्विपक्षीय चाहिँ सन्धि सम्झौता गर्ने सकेको खण्डमा यहाँदेखि इन्डियालाई जोड्न सक्ने एकदम सरल र सुलभ मार्ग बन्न सक्छ र यसको लागि र 3 महिना जुन हिउँ पर्ने अवसर छ, यसको लागि दुई सरकारले चाहिँ गर्नुपर्ने विभिन्न प्रकारका चाहिँ होसियारहरू अपनाउनु पर्ने र यो मार्गलाई चाहिँ सुचारू गर्नको लागि चाइना सरकार र नेपाल सरकारले एक खालको एउटा चाहिँ दिलो ज्यान लगाएको खण्डमा हामीले यो मार्गमा चाहिँ धेरै लाभ लिन सक्ने र करोडौँ पर्यटकहरू हामीले चाहिँ यो क्षेत्रमा चाहिँ भित्राउन सक्ने अवस्था रहेको चाहिँ मलाई महसुस भएको छ।
कोरला नाका सञ्चालनमा ल्याउन सक्ने हो भने यसले समग्र राष्ट्रलाई नै फाइदा पुग्छ। भारतीय संघको एकोहोरो व्यापारबाट मुक्त हुन र आयातमा विविधीकरण गर्न कोरला नाका माध्यम बन्ने उपल्लो मुस्ताङवासीको भनाइ छ। उपल्लो मुस्ताङका जनताहरूले छिटो भन्दा छिटो यो नाका खोल्न आग्रह गरेका छन्। लोमाङथाङका अर्जुन गुरुङले राज्यले जसरी पनि कोरला नाका खोल्नुपर्ने बताउँछन्।
नाका खोल्नलाई त अब तपाईँको यो सरकारलाई यो एउटा के भन्छ यो कोरला नाका खोल्यो भने यहाँको जनतालाई एउटा चाहिँ अलिकति एउटा चाहिँ जुनसुकै आफूले काम गरेर कमाउनको लागि एउटा चाहिँ एउटा साहस बनाउने होइन काम चाहिँ सायद सरकारले गरे जस्तो मलाई लाग्छ। एक त दुई नम्बरमा त तपाईँको चाहिँ यहाँको व्यापारी जुन छ नि, व्यापारीहरूले पनि अलिकति सजिलो तरिकाले अहिले त वर्षमा दुईचोटि मात्र मेला लाग्ने हो। अब चाहिँ तपाईँको त्यो नाका खोलियो भने त तपाईँको त्यो दुईचोटिको मेला कुर्नै परेन, त्यो जहिले पनि व्यापार गर्नेले गर्न सक्ने भयो।
उपल्लो मुस्ताङका स्थानीय व्यापारीहरूले कोरलामा व्यापारिक मेला लाग्दा सामानहरू खरिद गरेर बिक्री गर्ने गरेका छन्। राज्यले सडक विस्तार गर्ने, बिजुलीको सहज पहुँच पुर्याइदिने हो भने बाँकी भौतिक पूर्वाधार, व्यापारको प्रवर्धन निजी क्षेत्रबाट विस्तार हुनेमा म्याग्दी उद्योग वाणिज्य संघका महासचिव शाक्य विश्वस्त छन्। कोरलाको जति सम्भावना रहेको छ त्यत्तिकै नाका सञ्चालन गर्न चुनौती समेत छ।
खोल्नलाई अब विभिन्न अब नेपाल सरकारले राख्नुपर्ने विभिन्न अब सुरक्षा निकायको भन्सारको लगायत एकदमै यो पोटेन्सियल जुन दुई राष्ट्रबीच पुर्याउनु पर्ने चाहिँ प्रक्रिया छ, त्यो दुई राष्ट्रबीच प्रक्रियाहरू पुर्याएको खण्डमा यो अब पोटेन्सियल मैले देख्छु। अब दुई राष्ट्रबीच एउटा चाहिँ दुई बोर्डरमा हुनुपर्ने निकायहरू राखिएको खण्डमा नेपाल सरकार चाइना सरकारले गरेको खण्डमा यो पोटेन्सियल छ।
यदि दुई देशले चाहने हो भने सडक विस्तारमा समेत कुनै समस्या हुँदैन, तर अहिलेको अवस्थामा भने एकतर्फी गाडी सञ्चालन गर्न समेत असहज हुने अवस्था छ। हिउँदको समयमा नदीको किनारै किनार ट्रक कोरला पुगेर सामान ल्याउने गरेका छन्। नाका खोल्न सकेमा स्थानीय व्यापार व्यवसाय प्रवर्धन हुनेमा स्थानीय व्यवसायीहरू विश्वस्त छन्।
खोले हुन्थ्यो जस्तो लाग्छ हामीलाई त। अब के अरे मान्छे पर्यटनहरू बढ्छ, अनि त्यसै कारणले अब हाम्रो यो व्यवसायहरू पनि बढ्छ, अनि हामीलाई नि राम्रो हुन्थ्यो, अनि त्यसैले खोले राम्रो हुन्थ्यो।
नेपालतिर उत्पादन हुने तरकारीहरू मात्रै पनि चीनतर्फ पठाउन सक्ने हो भने पनि धेरै फाइदा हुन्छ। तर नाका खोल्न पटक पटक वार्ता र कूटनीतिक पहल भए पनि त्यसले हालसम्म मूर्त रूप पाउन सकेको छैन। कोरला नाका खुल्दा नेपालको पश्चिम नेपाल लाभान्वित हुन्छ। यो नाकासम्म पुग्ने सडकले तराई पनि छुन्छ, भारत पनि छुन्छ। भारत र चीनको गतिशील पुल निर्माणका लागि चीन भारत छुने सडकहरू नेपालले बनाउन आवश्यक हुन्छ। कोरला नाका खुलेर चिनिया सामान सजिलै नेपाल आउनेमा अझै ढुक्क हुन सक्ने अवस्था छैन, किनभने कोरला नाका पारी तिब्बततर्फको सडक पनि निर्माण भइसकेको छैन। चाहे जे होस्, मुस्ताङको प्राकृतिक सुन्दरता देखाउनकै लागि भए पनि सडक निर्माण चाहिँ आवश्यक छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल तिब्बत जोड्ने कोरला नाकामा केन्द्रित छौँ। यो नाका खोल्न सबैभन्दा पहिले त सरकारले चीनसँग कूटनीतिक पहल गर्नुपर्छ। मुस्ताङको खम्पा विद्रोहका कारण चीन सधैँ सशङ्कित हुने गर्छ, तर नेपाल सरकारले खम्पा विद्रोह दबाएर चीनलाई पहिले नै गुण लगाइसकेको छ। अहिले त्यति धेरै सशङ्कित हुन आवश्यक छैन। यो तथ्य नेपालले चीनलाई बुझाउन आवश्यक भनेछ। कोरला नाकासम्म पुग्ने सडक निर्माण भने 2 वर्षभित्र तयार पारिने सरकारी तयारी छ। यो हेर्नुहोस्।
सुरक्षा संवेदनशीलता देखाउँदै चिनिया पक्ष नाका सञ्चालन गर्न इच्छुक नभएको चर्चा छ। यद्यपि बेनीबाट जोमसमसम्मको 76 किलोमिटर सडकको स्तरोन्नतिका लागि ठेक्का लागिसकेको छ। कालीगण्डकी करिडर अन्तर्गत सीमासम्मकै सडकको ट्र्याक खुलिसकेको छ। कोरला नाका हुँदै तिब्बतका धार्मिक गुरु दलाई लामा भाग्नु, सीमा आसपासकै क्षेत्रमा खप्पा विद्रोह हुनु र पछिल्लो समय यही नाका मार्फत तिब्बतीहरू तिब्बत प्रवेश गर्न चाहनु जस्ता कारणले चिनिया पक्षले सुरक्षा प्रत्याभूति चाहेको अगुवाहरूको भनाइ छ। कोरला पुगेर फर्किएका मोना कतारका निवर्तमान अध्यक्ष गणेश श्रेष्ठले राज्यले नेपाली जनताको हित चाहने हो भने जसरी पनि नाका खोल्नुपर्ने धारणा राखेका छन्।
बेनीबाट यात्रा गर्दै गर्दाखेरि यो कोरला नाकासम्म जुन हाम्रो यो 3 दिनको यात्रा रह्यो, जुन कोरला नाकासम्म पुग्दाखेरि या सम्भावना चाहिँ एकदमै बढी देखेको छु र जुन एउटा चाहिँ सरकारले गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्ने हो भने हामी एउटा चाहिँ नेपालीहरूलाई जीविका उपार्जन गर्न पनि एकदमै सजिलो देखिन्छ।
किनभने अहिले जुन चाहिँ मुख्य एकदम समस्या पर्यटकलाई देखिएको यहाँ चाहिँ एउटा चाहिँ जुन बाटो र एउटा चाहिँ बिजुलीको चाहिँ एकदमै कमी देखियो यसमा चाहिँ। र बाटोको र यो बिजुलीको सुधार भयो भने जुन एउटा हाम्रो चीनसँग हुने दुई देशको सम्बन्ध पनि एकदमै राम्रो देखिन्छ। र जुन यो कोरला नाका र नेपालले चाहिँ राम्रो सम्बन्ध बनाएर खोल्न सक्ने हो भने हाम्रो नेपालीलाई एकदमै सजिलो हुने देखिन्छ। र जुन एउटा बाटोको चाहिँ अलिकति समस्या देखिएको छ, यो बाटोलाई चाहिँ एकदमै यो पर्यटकको हामीले बाटोको चाहिँ एकदम समस्या समाधान गर्न सक्यो भने पर्यटक चाहिँ एकदमै धेरै भित्राउन सक्ने चाहिँ हामीले चाहिँ देखिएको छ। र अहिले पनि हामी जुन अस्ति हामी जुन लोमनथान बस्दाखेरि जुन चाहिँ हाम्रो एउटा चाहिँ होटलहरूको चाहिँ अलिकति चाहिँ व्यवस्थापनको कमी देख्दाखेरि जुन पर्यटकको चाप यति धेरै बढेको छ, यो देख्दाखेरि हाम्रो सरकारले चाहिँ यो कुराहरूलाई एकदमै पहल गर्नुपर्ने जरुरी देखिन्छ। त्यसले गर्दाखेरि जुन कोरला नाका पनि देखियो, जुन कोरला नाकामा चाइनाले चाहिँ आफ्नो चाहिँ सुरक्षाहरूमाथि चाहिँ जुन गेटकै नजिकै राखेको छ र हाम्रो नेपाल सरकारले पनि त्यो चाहिँ हामीले एकदमै तल देख्यौँ आफ्नो सुरक्षा गार्डहरू, त्यो सुरक्षा गार्डलाई त्यो हाम्रो माथिकै गेटको नजिक नै राखेर जुन चाहिँ भोलि सीमा नमिचियोस् भनेर माथि नै पुर्याउन एकदमै पहल गर्न पनि त्यो एकदमै जरुरी।
सुरक्षाका विषयमा नेपाल पनि चीन जस्तै संवेदनशील हुन जरुरी भनेछ। चीनका सीमा सुरक्षाकर्मी कोरला नजिकै रहे पनि नेपालका सीमा प्रहरी भने धेरै तल रहेका छन्। सीमामा रहेको समथर भूभाग चीनले पनि भारतले जस्तै बेइमान गर्ने हो भने नेपालको हातबाट फुस्किन सक्छ। नेपालका सीमा सुरक्षाकर्मी नभए पनि चिनिया पक्षको इमान्दारीले मात्रै सीमा जोगिएको छ भन्दा फरक पर्दैन। हाल उपल्लो मुस्ताङका लोमानथाङ, छोसेर, छोनहुप, घमी, सुरखाङ र छुसाङ गाविसका सर्वसाधारणले आफूलाई आवश्यक पर्ने सामानहरू यही नाकाको प्रयोग गरी तिब्बतबाटै ल्याउने गरेका छन्। वर्षमा 8 महिनासम्म लगातार रूपमा नाका सञ्चालन गर्न सकिन्छ। मङ्सिर 15 देखि फागुनसम्म हिउँका कारण गाडी सञ्चालनमा समस्या हुने गरेको छ। विगत 2 वर्षदेखि जोमसोम कोरला नाकामा यातायात सञ्चालन गर्दै आएका प्रकाश श्रेष्ठको अनुभवमा राज्यले थोरै इच्छा शक्ति देखाउने हो भने नाका सञ्चालनमा समस्या छैन।
यो बाटो एकदमै राम्रो छ, अब सजिलो हुन्छ नाकाको लागि। जति पनि पर्यटकहरू हामीलाई सामान ओसार पोसार गर्नलाई सजिलो हुन्छ। केही ठाउँहरूमा अप्ठ्यारो छन्, त्यो ठाउँहरूलाई राज्यले बढी अलिकति जोड दिएर बाटो राम्रो बनाउने हो भने यहाँ चाहिँ एकदम सजिलोसँग गाडी ओसार पोसार सामान गर्न सकिन्छ, गाडीहरू आउन सकिन्छ।
बेनी बजारबाट कच्ची रोडको यात्रा गरेर कोरला नाकासम्म पुग्न सकिन्छ। म्याग्दीको बेनी बजारबाट 182 किलोमिटरको दूरीमा रहेको कोरला नाका राज्यको इच्छा शक्ति हुने हो भने सञ्चालनमा आउन समस्या देखिँदैन। सरकारी अधिकारीहरूका अनुसार कोरलासम्म पुग्ने सडक निर्माणका लागि काम भइ नै रहेको छ। यो राष्ट्रिय गौरवको आयोजना पनि हो। यसर्थ यसका लागि स्रोतको समस्या नहुने बताइएको छ। कोरला नाकाको सडक 2 वर्षभित्रै निर्माण सक्ने लक्ष्य छ। यस क्षेत्रमा कुल 110 किलोमिटर सडकको स्तरोन्नति गर्नुपर्ने देखिएको छ। 2 लेनको सडक बनाउने गरी बोलपत्र आह्वान प्रक्रिया सकिएको र हिउँद सकिए लगत्तै काम सुरु हुने बताइएको छ। हिउँदमा हिमपातका कारण काममा अवरोध हुने गर्छ। पहिले नै ट्र्याक खोलिसकिएको हुनाले एकैसाथ 7वटा खण्डमा 7 समूह बनाएर कालोपत्र गर्ने योजना छ। उत्तर दक्षिण जोड्ने सम्भावना रहेका क्षेत्रमा सडक निर्माण गर्ने सरकारको रणनीतिक योजना अनुरूप कोरला नाका जोड्ने सडक निर्माणको काम अघि बढाएको जनाएको छ। उक्त सडकलाई भारतीय सीमाको सुनौलीदेखि चीनको कोरलासम्म जोड्ने लक्ष्य छ। स्तरोन्नति गर्नका लागि 110 किलोमिटर सडककै ठेक्कापट्टा भइसकेको बुझिएको छ। उत्तर दक्षिण कालीगण्डकी करिडोरभित्र पर्ने र राष्ट्रिय गौरवको योजना भएको हुनाले सरकारबाट बजेटको कमी हुँदैन भन्ने सुनिश्चित गरिएको छ। ठेक्कापट्टा अघि बढाउने बेला 4.5 अर्बको बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। कोरलादेखि तिब्बतको मुख्य राजमार्गको ढुङ्गासेन जोड्ने 45 किलोमिटर सडक खण्ड चीनको क्षेत्रमा पर्दछ। नेपाली भूभागको सडक निर्माणसँगै उक्त सडक पनि निर्माण हुन सकेमा मात्र कोरला नाकाबाट नेपालले अपेक्षित लाभ लिन सक्ने बताइएको छ। त्यसका लागि कूटनीतिक रूपमा सरकारले पहल गर्न आवश्यक छ।
कोरला नाका नखुले पनि सडक भने आवश्यक छ। जोमसोमसम्म पुग्न पर्यटन प्रवर्धनका लागि पनि सुविधाजनक सडक निर्माण हुनुपर्छ। अहिले नै मुस्ताङमा पर्यटकहरू ओहिरिरहेका छन्। झन सडक राम्रो हुने हो भने मुस्ताङको विकास कहाँ पुग्ला, सोचनीय विषय छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।